निस्किनु भयो। पवन, हेलो पवन।
नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई गुराँसे अनलाइनमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, यदि हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनु होला कि ताजा ताजा खबरहरू अनि भिडियोहरू, गीत सङ्गीतका विषयवस्तुहरू यहाँहरूलाई छिटोभन्दा छिटो प्राप्त हुनेछ। दर्शकवृन्दहरू, आज म पशुपति क्षेत्रको एउटा कारुणिक दृश्य देखाउन गइरहेको छु। हेर्दा जति सरल लाग्छ, बुझ्दा त्यति नै अप्ठ्यारो महसुस हुन्छ। हेर्नुहोस्, तल धुवै धुवाले भरिएको छ। हरेक चितामा एउटा लास जलिरहेको छ। बाहिर जति तनाव लिएर हिँडे पनि, जति कमाउँछु, जति राम्रो गर्छु अथवा मलाई यो पुगेन त्यो पुगेन भनेर हिँडे पनि, यदि यो क्षेत्रमा आएर हामी एकोहोरो भएर केही समय बस्यौँ भने हामी आफ्नो जीवन के हो, हाम्रो जन्म के का लागि भइरहेको छ र हामीले गर्नुपर्ने के र हामीले के केमा चिन्ता गर्नुपर्ने, के केमा दुःख अथवा के केमा हामीले सुख महसुस गर्ने भन्ने कुराका यहाँ प्राप्ति हुन्छन्। यहाँ सबै फरक फरक सोच भएर फरक फरक तरिकाले आएका मान्छेहरू छन्। कोही तल लास जलाइरहेका छन्, आफ्नो आफन्त गुमाइरहेका बेला उहाँहरूलाई अति नै पीडा हुन्छ, स्वाभाविक हो, यो सबैलाई हुने पीडा हो। र कोही माथिबाट त्यही रोएको हेरिरहेका छन्, कसैले आफ्नो आफ्नो तालमा बसेका छन्, त्यही रोएको हेरेका छन् अनि कल्पना पनि गरिरहेका छन्, आखिरी भोलि हामी पनि जाने त्यसरी नै होला र हाम्रो लागि पनि कोही त्यसरी नै रुन्छ होला, अथवा हामी सबै यसरी नै जानुपर्छ भने यो जिन्दगीमा लोभ, मोह, डाहा, रिस, राग के का लागि भन्ने कुराले पनि सबैलाई भित्रभित्र खोतल्छ होला।
यति ठुलो रुख छ है।
यो पशुपति क्षेत्रको माथिबाट हेर्दा सबै मन्दिर एरिया अनि उताको पुरै भागहरू देख्न सक्छौँ हामी।
अन्तिम सत्य, अन्तिममा जानै पर्ने, सबैले अपनाउनै पर्ने स्थान
म अहिले यता हिस्लेस मान्तक वनको साइडमा आएर भिडियो बनाउँदैछु। तल एउटा लास यो कुनामा जलिरहेको छ, जुनमा पहिला राजा महाराजाहरू विशिष्टहरूलाई जलाउने गरिन्थ्यो, सर्वसाधारणलाई अनुमति दिइन्थेन।
पशुपतिनाथको मूल मन्दिर। तल विभिन्न कालभैरव र भैरवका मूर्तिहरू,
अनि यो यता पशुपति क्षेत्रको यता जङ्गल साइडतिर पर्यो, जुन अहिले पवनदूत बाँदरको जुन एउटा हनुमानको रूपमा लिइन्छ, पर जङ्गलको कुनामा त्यो एरिया पर्दछ।
विरूपाक्षको मूर्ति पनि तल मन्दिर परेको अवस्था छ। तल यहाँ तल विरूपाक्षको मन्दिर परेको छ।
र यो तल हामीले विरूपाक्षको मूर्ति भएको एरियामा त्यहाँ एउटा लास जलाइएको छ र त्योभन्दा उता विद्युत शवगृहमा पनि लासहरू छन् र अन्य शवदाह गर्ने उसमा पनि लासहरू राखिएका छन्।
र भित्र जङ्गलमा पर हनुमान स्वरूप मानिएको ठुलो बाँदर जसले आशीर्वाद दिने गर्छ।
मन्दिर क्षेत्र हेर्दा जति नै सुन्दर देखिन्छ, त्यति नै भावनात्मक रूपमा हेर्दाखेरि भित्री मन चिसो भएर आउँछ। आखिर हामी के का लागि त, म को र म के का लागि भन्ने कुराहरूलाई पनि घरिघरि प्रश्न उठ्छ। यो माथि श्लेषमान्तक वनको साइडमा भएको दृश्यहरू पनि देखाउन गइरहेको छु। यो सिँढीबाट माथि जाने क्रम जारी छ। यो माथिबाट तल ओर्लिरहेका छन् मान्छेहरू, तल पशुपति आर्यघाटको क्षेत्रतिर झरिरहेका छन्।
उता भित्र उता सुन्दर हामी मूल मन्दिरतिर
कोही माथि आइरहेका छन्, कोही तल गइरहेका छन्। यहाँ कोही
सानो त बाँदर छ्याप छ्याप्ती हुन्छ नि, भित्ता भित्ता छाना छानामा।
एउटा मसिन राखेर, वेट जोख्ने मसिन राखेर बसिरहेका मान्छेहरू छन्, दुई चार पैसा आय आर्जन गर्नको लागि।
अहिले दिनमा बिहान बिहान खाएर नि चट्ट बस्ने भयो।
हामी पनि यसै क्रममा आइरहेका थियौँ, तल माथि हेर्ने क्रममा थियो। बिहान अथवा बेलुकाको समयमा यहाँ त बाँदरहरू छ्याप छ्याप्ती हुन्छन्। अहिले दिउँसोमा भने बाँदरहरू नआउँदो रहेछ, सुनसान देखिँदो रहेछ। जता हेऱ्यो मन्दिरै मन्दिर छन्, विभिन्न किसिमका। यी सबै मन्दिरका आफ्नै आफ्नै अस्तित्व छ, आफ्नै आफ्नै कथाहरू छन्। तर यी सबै मन्दिरका कथाहरू सबैलाई थाहा छैन, आउने हेर्ने जाने मात्रै छ। यति सस्तो मन्दिरहरू बनेको छ यहाँ। यो बागमतीको पुल र अगाडिपट्टि यो वारिपारी यस्तै मान्छेहरू टन्नै छन्।
कहाँ कहाँबाट जानु, यताबाट तल
घुम्न आएपछि रमाइलो गर्ने गरी घुम्न आएका र त्यो रमाइलो सँगसँगै यहाँ भएका विभिन्न दृश्यहरू देखेर कोही भावविह्वल पनि भएका छन्। हेर्ने दर्शकहरू पनि एकोहोरो भएर सोचिरहेका छन् कि हाम्रो जिन्दगी कहाँ छ, के छ, के का लागि हामी रिस राग के का लागि गर्छौँ भन्ने कुरा। आखिर यो दुई दिने चोला हाँसो खुसीमै बिताएर जानुपर्छ र जन्मदा केही नल्याएर आएकै हो र मर्दा पनि केही नलगेर जाने नै हो। त्यसैले रिस राग ईर्ष्याहरू सबै त्याग्नुपर्छ, लोभ मोह त्याग्नुपर्छ। यी सबैबाट माथि उठेर एउटा मानव धर्म, मानवले गर्ने कर्महरू गर्नुपर्छ। कसैलाई होच्याउने, कसैलाई जिस्काउने, कसैलाई अथवा धोका दिने, कसैलाई नोक्सान पुर्याउने जस्ता कार्यहरू गर्दा पछि आफैलाई असन्तुष्टि पैदा हुन्छ। कुनै न कुनै समय हामीले आफ्नो बारेमा सोच्नु पर्दाखेरि हामी आफैलाई कस्तो न कस्तो महसुस हुन्छ, के के न गऱ्यौँ बिगाऱ्यौँ जस्तो महसुस भइरहेको हुन्छ। यो पारिपट्टिको श्लेषमान्तको साइड हो। यसमा सबैजनाहरू वरदेखि परसम्म हेर्दै हुनुहुन्छ। वारीकाले पारी, पारीकाले वारी हेर्ने क्रम जारी छ। यता लासहरू जल्दै गरेको अवस्थाहरू छन्। सुन्दर ठाउँ छ र यसमा खुसी दुःख सबै छ।
निस्किनु भयो, निस्किनु भयो। पवन, हेलो पवन। खै त यो बच्चालाई भुतल्दै भुतल्दै नि हाम्रो कायालाई दिउँ। पवन नडराउन, केही गर्दैन, यो बाहिर आउँदैन, दिनु न टाउको दिनु। पवन, पवन मात्र नि, पवन पवन भन्ने भयो नि सबै रहेछ। ऊ बनाउन आए। ऊ अब हात अब ए ठाउँ सरी सरी लु हात त ऊ।
यस्तै यस्तै भिडियोहरू फेरि पनि ल्याएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त नमस्ते, शुभ होस्।
अँ निन्द्रा लाग्यो लज्जा।